योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु भट्टराई, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। आज म उहाँसँग कैयौँ जनजिज्ञासाहरू, समसामयिक विषय, आम मानिसका कैयौँ प्रश्न जो अनुत्तरित जस्ता देखिन्छन् ती विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले यहाँहरूलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँ वरिष्ठ अधिवक्ता लामो समयदेखि एउटा सक्रिय जीवन व्यतीत पनि गरिरहनु भएको छ। सवाल छ रवि लामिछानेको प्रकरण। राष्ट्रिय स्वतन्त्र पार्टीका उनी सभापति छन्, चितवनबाट चुनाव पनि जितेका छन्। उनको संलग्नताका विषय उप उनी मुद्दा मामिला खेपिरहेका छन्। त त्यस सवाल उप तपाईँ जस्तै अर्का एकजना वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, जो रवि लामिछानेको विपक्षमा अर्थात् वकालत गर्छन्, अर्थात् उनी अदालती काम कारबाहीको सिलसिलामा उनी रवि लामिछाने यो प्रकरणमा कारबाहीका लागि योग्य छन्, उनको संलग्नता छ भन्ने विषयमा वकालत गरिरहेका व्यक्ति, उनी हिजो कुटाई खाए, पिटिए अदालतको परिसरमा। तपाईँ एउटा अधिवक्ताको हैसियतले हेर्दा यो घटनालाई, किनभने त्यो अदालतको, काठमाडौँ जिल्ला अदालतको परिसर, त्यहाँ प्रहरी प्रशासन छ, त्यहाँ अरू खाले बुद्धिजीवी मानिसहरू पनि छन्, उनीमाथि लछार पछार कुटपिट यावत भएको दृश्य देखियो। यो हेर्दाखेरि हाम्रो समाज कतातर्फ गइरहेको छ, तपाईँहरू जस्तो मानिस के दृष्टिकोण बनाइरहनु भएको छ, सुनाउन।
धन्यवाद। पहिलो कुरा त एक शब्दमा एक वाक्यमा भन्ने हो भने यो अराजकताको पराकाष्ठा हो। र अर्को कुरा, अदालतमा न्याय पाउनका लागि जहिले पनि पक्ष विपक्ष सम्मिलित हुन्छन्। हिजो जुन प्रकारको व्यवहार एकजना वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूमाथि जुन प्रकारको व्यवहार भयो, यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने राजनीतिक दल साँच्चै राज्य सत्तामा पुग्ने हो भने यो कस्तो अराजक हुने होला, कति निरङ्कुश हुने होला। यो जुन निरङ्कुशताका विरुद्ध यिनै काङ्ग्रेस, एमाले, माओवादीहरू हामी पचासौँ वर्ष सयौँ वर्ष लड्यौँ, राजतन्त्र फ्याल्यौँ, गणतन्त्र ल्यायौँ, कोनी के भन्थे। राजा महेन्द्रको टाइममा बीपी कोइरालालाई मृत्युदण्ड हुन सक्ने सम्मको मुद्दा लगाउँदा त्यतिखेर पनि यिनै कानुन व्यवसायीहरूले बीपी कोइरालाजीको पक्षमा बहस गरे। आजसम्म कुनै कानुन व्यवसायीमाथि यो प्रकारको अराजक गतिविधि भएन। र अहिले जसरी सहकारी पीडितहरूको तर्फबाट, यो अहिले दिनेश त्रिपाठीजी नेपाल सरकारको तर्फबाट पनि होइन, अहिले सहकारी पीडित जो जाहेरवाला छन् त्यो जाहेरवालाको तर्फबाट बहस गरेको कारणले एउटा कानुन व्यवसायीमाथि तपाईँहरू आक्रमण गर्नुहुन्छ भने तपाईँको विधिको शासन कस्तो हुन्छ? तपाईँले त्यही अदालतले तपाईँलाई धरोटीको लागि छोड्यो, त्यसको बारेमा पनि अहिले कुरा गरौँला, छोड्यो, अनि त्यही अदालतमा बहस गर्ने अर्को कानुन व्यवसायीमाथि तपाईँहरू यो आक्रमण गर्नुहुन्छ भनेदेखि यदि सहकारी पीडित भएका 1000 मान्छे आएर तपाईँहरूलाई आक्रमण गर्यो भने के गर्नुहुन्छ? यही हो विधिको शासन। यो अराजकताको चरम निकृष्टतम उदाहरण हो। एक
यो के सिलसिलेवार अर्थात् प्रायोजनमा अर्थात् योजनाबद्ध भन्ने भाषा पनि प्रयोग गर्न सकिन्छ। योजनाबद्ध ढङ्गले हतोत्साहित गर्ने व्यवसायीलाई त्यो योजनासहित आक्रमण भएको कि अथवा आक्रोशमा, जस्तै अहिलेको सवालमा यस्तै सहकारी प्रकरणमा ठगीमा अपचलन, सहकारीका रकम अपचलनमा कैयौँ काङ्ग्रेस कम्युनिस्टका ठुला ठुला ढालु भनिएका नेताहरू संलग्न छन्। उनीहरूलाई न पक्राउ गरिएको छ न मुद्दा चलाइएको छ। कैयौँ मानिसलाई यसो पक्राउ गरे जस्तो गरेर छोडिएको छ काङ्ग्रेस कम्युनिस्टका। तर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई अर्थात् त्यो पार्टीको सभापतिलाई, निर्वाचित पनि छन् उनी, उनीमाथि मात्रै यसरी राज्य संयन्त्र जाइ लाग्दा त्यो आक्रोशको स्वाभाविक परिणाम पनि त हुन सक्छ होइन? जस्तो काङ्ग्रेस कम्युनिस्टकालाई त छुँदैन यो संयन्त्रले, उनीहरूलाई त सबै उन्मुक्ति दिइरहेको छ, मुद्दा पनि चलाउँदैन, पक्राउ धक्राउ पनि गर्दैन।
अब यो होइन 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 होइन, यो नियोजित हो, यो नियोजित हो।
त्यो स्वाभाविक हो कि योजनाबद्ध भन्न खोजे मैले? नियोजित हो।
किनभने म पनि फेरि एउटा कानुन व्यवसायीको हिसाबले आदरणीय पत्रकार महोदयलाई निवेदन गरिराखेको छु। अहिले जति जति उदाहरण हामीले अहिले कुरा गर्दा प्रस्तुत गऱ्यौँ, यो जिम्मेवारी कानुन व्यवसायीको निष्क्रियताले हो कि राज्यको निष्क्रियताले हो? राज्यले पक्रिनु पर्ने मान्छेलाई पक्रेन, मेरो मान्छेलाई मात्रै पक्रियो, अर्को मान्छेलाई मात्रै पक्रियो भने तपाईँले सरकारी वकिललाई किन एट्याक गर्नु भएन? तपाईँले त्यो मुद्दा चलाउने निकायमाथि किन तपाईँले एट्याक गर्नु? र फेरि अर्को कुरा
मुद्दा चलाउने निकाय र सरकारी वकिलमाथि त केही गरिएन, किन गरिएन भन्नु?
हो गरिएन। र फेरि के भने यो अहिले जुन कानुन व्यवसायीमाथि आक्रमण गरियो, उनी त जाहेरवाला भनेका आम नेपाली जनताको तर्फबाट अथवा जसले मेरो रकम अपचलन भयो कारबाही गरिपाउँ भनेर निवेदन उजुरी दिए, मेरो पक्षले दिएको निवेदन उजुरी ठिक छ, त्यस बमोजिम कारबाही हुनुपर्छ भन्यो भने यो राज्यसँगको आक्रोश हो। त्यो यो सन्दर्भै छैन। म तपाईँलाई एउटा उदाहरण निवेदन गरौँ। कसैले कुनै घटना वारदातमा एकछिनलाई मानौँ, एउटा कोही मान्छेले अर्को मान्छेलाई मारिदियो एउटा वारदातमा, मारिदिएपछि ऊ त ज्यान मारा भयो, तर त्यो मार्न जाँदा त जो मान्छेले मार्यो होला उसलाई पनि चोट त लाग्यो नि, शरीरमा चोट त लाग्यो। अनि चोट लागेको मान्छे उपचार गर्न त पुलिसले पक्रिए पनि फेरि अस्पताल त पठाउनु पर्यो। अनि अस्पतालमा डाक्टरले उसलाई अपरेसन सपरेसन जे जे गर्छ, बचाउँछ, निको पार्छ, मुद्दा चल्छ। अनि त्यो डाक्टरलाई ज्यानमारालाई बचाउने तँ डाक्टर भनेर डाक्टरमाथि आक्रमण गर्ने, यो अपराधको पराकाष्ठा होइन। र फेरि अझै अर्को कुरा म के निवेदन गर्न चाहन्छु, के निवेदन गर्न सक्दछु भने, यदि तपाईँहरू जस्तै यस्तै चरित्रका यस्तै पात्रको राष्ट्रिय प्रजा स्वतन्त्र पार्टी हो भनेदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कुन सज्जन विद्वान बुद्धिमान मानिसहरूको जब तपाईँको पार्टीका वकिलहरू छन् कि छैनन्? तपाईँको रविजीको पक्षमा जो कानुन व्यवसायीले बहस गर्यो होला, अनि तपाईँकै पार्टीमा सदस्यता लिएर बसेका जति कानुन व्यवसायी हुनुहोला, तपाईँहरूले प्रकारान्तरले तिनीहरूमाथि आक्रमण गरे हो कि? यस्तो खालको अराजक गतिविधि गर्ने यो साँच्चै भन्ने हो भने त अहिले रविजीको कुरा जे आइराखेको छ र पार्टीगत कुरा जे जोड्नु भएको छ, यसमा मेरो अत्यन्त घोर आपत्ति छ। यो आपत्ति किन छ भने यो सहकारी ठगी प्रकरण जसरी चल्यो, जसरी प्रारम्भ भयो, त्यतिखेर रवि लामिछानेजी कुन पार्टीको अध्यक्ष हो, कुन पार्टीको नेता हो? तपाईँ पार्टीको नेता भएर गरे यो विष्णु भट्टराईले ज्यान मार्यो र विष्णु भट्टराईलाई पक्रियो भने वकिललाई नपक्री भन्ने। यस कारणले गर्दाखेरि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतले गरेको अपराध हो। अध्यक्षको हैसियतले अपराध गरेको रहेछ भने तपाईँको पार्टी नै अपराधी भयो। होइन, रवि लामिछानेजीको व्यक्तिगत कुरा रहेछ भने यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षसँग जोड्ने कुरा भएन। र फेरि तपाईँ अहिले आफ्नो पदबाट निलम्बित हुनुहुन्छ, किनभनेदेखि हाम्रो सङ्गठित अपराध नियन्त्रण ऐन 2070 को दफा 41 को कुरालाई हेर्दाखेरि पनि प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा मुद्दाको किनारा नभएसम्म निलम्बित हुन्छ। तपाईँ अध्यक्ष हो,
मुद्दाको किनारा नभएसम्म त अब यस
नभएसम्म स्वतः निलम्बन हुने, किनभने तपाईँ सङ्गठित संस्थाको अध्यक्ष हो। अब तपाईँ त्यो अनि अहिले तपाईँको पद निलम्बित भएको छ। यस कारणले गर्दाखेरि तपाईँले विधिको शासन खोज्दै हुनुहुन्छ कि शासकको विधान खोज्दै?
यसमा यस यस
एकैछिन म एउटा कुरा भनौँ, म पनि भएँ, मैले रामप्रसादलाई मारेँ, अर्को श्यामप्रसाद भयो, उसले हरिप्रसादलाई मार्यो, अनि श्यामप्रसादलाई मार्नेलाई चाहिँ नसमाउने, म रामप्रसादलाई चाहिँ मार्नेलाई समाउने भने चाहिँ म पनि त अपराधी त हो नि। उदाहरणको लागि अघि जे निवेदन गर्नुभयो, अरू सरकारका काङ्ग्रेसका एमालेका निकटकालाई तिनीहरूलाई त गरेनन् नि भनेर जे भन्नुभयो, उसले अपराध गर्दा नसमाउने, मैले अपराध गर्दा समाउने, मैले मलाई म अपराधी हुँ त भने नि, म आफै जब अपराधी हुँ भनेर अदालत समक्ष भनिराखेको छु, फल्ना फल्नालाई कारवाही भएन मलाई मात्रै भयो भने उसलाई पनि कारवाही गर पो भने त मलाई छोड भने हो र?
पार्टीका नेता भएकोले उनलाई छोएकै छैन। यस्तो अवस्थामा नि जस्तो तपाईँहरूको पनि एउटा सङ्गठित संस्था छ, नेपाल बार एसोसिएसन भन्छ, अब पार्टीको छ कि के को लाठीको छ कि जेसुकै हो, नामको छ।
छ जे होस्।
बार एसोसिएसनको भूमिका के, अदालतको अब यो प्रकरणसँगै भूमिका के, प्रशासन किनभने त्यो अदालतको परिसरमै भएको छ, प्रहरी र स्थानीय प्रशासन जो नागरिकको हक अधिकार सुरक्षाको प्रत्याभूति दिलाउने, हामी त्यसको एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने भन्नेवालाहरू छन्, तिनले के भूमिका निर्वाह गर्नुपर्छ अब यस्तो प्रसङ्ग सवालमा?
अब हाम्रो न्याय प्रशासन ऐन 2073 को दफा 17 को व्यवस्था के हो भने अदालतलाई न्याय सम्पादनको कार्यमा अवरोध पुर्याउने कुरा अदालतको अवहेलना हुन्छ। अदालतमा म कानुन व्यवसायी बहस गर्न गएको छु र म कानुन व्यवसायी बहस गरेर फर्केको छु भने त्यो अदालतलाई न्याय सम्पादनको कार्यमा अवरोध गर्नुभयो कि भएन? अनि यो अदालतको मानहानिको विषय हो। र अझै अर्को कुरा के हो भने अहिले नेपाल बार एसोसिएसन, हाम्रो यो कानुन व्यवसायीहरूका जतिवटा अदालत छन् त्यतिवटा एसोसिएसन छन्। सर्वोच्च अदालत बार एसोसिएसन छ, उच्च अदालत बार एसोसिएसन छ, जिल्ला अदालत बार एसोसिएसन छ। काठमाडौँ जिल्ला अदालतको प्राङ्गण परिसरभित्र एउटा मुद्दामा बहस गरेकै कारणले एउटा कानुन व्यवसायीमाथि आक्रमण हुन्छ भने यो काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनको पनि त प्रतिष्ठाको प्रश्न भयो नि। र त्यसै गरेर सर्वोच्च अदालत वरिष्ठ अधिवक्ता सम्पूर्ण अदालतहरूको छाता सर्वोच्च अदालत, त्यो अन्तर्गतको बार एसोसिएसन, ती सम्पूर्णले, र फेरि अघि पनि मैले भने यो कुनै व्यक्तिको कुरा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पार्टीको पक्षमा अथवा रवि लामिछानेजीको पक्षमा बहस गर्ने जो जो कानुन व्यवसायी हुनुहुन्छ वरिष्ठ अधिवक्ताहरू, उहाँहरूलाई त सहकारी पीडित ल्याएर कुटेन नि त, के भन्नुहुन्छ उहाँहरू? र यसले गर्दाखेरि यो सम्पूर्ण नेपालको न्याय प्रणाली, अझ मैले त भन्छु एटर्नी जनरलको अफिस, महान्यायाधिवक्ताको कार्यालय, किनभने महान्यायाधिवक्ताको कार्यालय एटर्नी जनरलको अफिसमा सरकारी वकिलको कार्यालयमा नेपाली जनताले सहकारी पीडितले आएर उजुरी दिए, त्यो उजुरी छानबिन अनुसन्धान जे जे गर्यो होला, अनि त्यहाँबाट मुद्दा चल्यो। सरकारले मुद्दा नचलाएको भए त जाहेरवालाको वकिल भएर त दिनेश त्रिपाठी बहस गर्न जाँदै जाँदैन नि। मुद्दा चलाउने को हो? नेपाल सरकार। नेपाल सरकारको वकिलले बहस गर्नुहुन्छ अनि त्यो पीडित जाहेरवालाको पक्षले गर्नु हुँदैन। यसै कारणले गर्दाखेरि यसमा सम्पूर्ण राज्य प्रशासन संयन्त्रको जिम्मेवारी छ। अब सरकार अहिले
तर कोही पक्राउ धक्राउ केही परेको अथवा कुनै कदम चालेको भन्ने त कतै केही देखिँदैन, किनभने त्यो भिजुअल सबै छ नि त, भिजुअलाइज त सबै।
हो, यसै कारणले गर्दाखेरि हो भिजुअल एउटा कुरा पक्राउ परेको नपरेको कुरा जे निवेदन गर्नुभयो, म फेरि पनि निवेदन गरौँ, सुरुमै जिज्ञासा बस एक थरी यो कसुर गर्ने मान्छेहरूलाई त काङ्ग्रेस एमाले सत्तामा पुगेकालाई त पक्रिएको छैन त, मुद्दा चलाएको छैन त भनेपछि अहिले अर्बौँको ठगी गर्नेलाई तपाईँ सलाम गरेर अदालतभित्र पनि जुन प्रकारको गतिविधि गर्न दिनुहुन्छ, त्यो एउटा निरीह प्राणीलाई त्यहाँ बाहिर निस्किँदाखेरि एउटा कानुन व्यवसायी भनेको विचार र अभिव्यक्तिको स्वतन्त्रता, मुलुकको संविधान, फेरि मुलुकको संविधान र कानुनभन्दा अहिले तपाईँको पार्टी रवि लामिछानेजी अध्यक्ष भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी आफू संसदमा बसेर यो कानुन बनाएको हो कि होइन? तपाईँ संसदको चौथो ठुलो दल हो कि होइन? तपाईँले बनाएको कानुन अन्तर्गत तपाईँकै देशको अदालतमा तपाईँकै देशको वरिष्ठ अधिवक्ताले बहस गर्दाखेरि तपाईँकै तर्फबाट आक्रमण गर्ने भने जस्तो यो जस्तो लज्जास्पद, यसले देशको लोकतन्त्र, विधिको शासन, विचार र अभिव्यक्तिको स्वतन्त्रताको खिल्ली उडाएन। फेरि पनि मैले तेह्र्याएर भने त्यही पार्टीमा रहेका, त्यो पार्टीसँग आबद्ध रहेका जो सदस्य कानुन व्यवसायी साथीहरू हुनुहुन्छ होला, उहाँहरूले अब आम समाजमा के भन्ने?
ठिक छ, काङ्ग्रेस कम्युनिस्ट हामी ठुला पार्टी हौँ भनेर एक हिसाबले संरक्षित गुन्डा पाल्दै हिँड्लान्, जेसुकै गर्ला। तर यी त अब काङ्ग्रेस र कम्युनिस्टको विकल्प हौँ भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यस्तो प्रकरणमा उसले निर्वाह गर्नुपर्ने भूमिका अब यो हदमा चाहिँ के हुनुपर्छ? जस्तो आक्रमण भयो देखिएको छ, भिजुअल देखिएको छ, काङ्ग्रेस कम्युनिस्टवालाहरू आफ्नो मान्छेलाई संरक्षण गर्छन्, त्यो जगजाहेर छ, सबैले बुझेकै छन्। तर अब यो त त्यस्तो होइन, न्यायको विकल्प हो। काङ्ग्रेस र कम्युनिस्टले ध्वस्त पार्यो देश, त्यसकारण हामी स्वच्छ राज्य संयन्त्र, प्रशासन अथवा अलग सुशासन, त्यस्तो अलग खालको राजनीतिक कल्पना गर्छौँ। सायद त्यसो भनेर विकल्पमा आएका होलान् भन्ने ठान्या मैले, उनीहरू के ठान्दछन् त? त्यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गर्नुपर्छ?
अब मलाई फेरि पनि क्षमा चाहौँ, अहिले जुन जिज्ञासा अभिव्यक्त भयो, मलाई यो जिज्ञासाकै अपमान भयो जस्तो लाग्छ। तपाईँ नो नट अगेन भनेर निर्वाचनमा चुनाव लड्नुभयो, किनभने काङ्ग्रेस, एमाले, माओवादीले मुलुक लुटे, भ्रष्टाचार गरे, कुनै के गरे, त्यसको विकल्पमा हामी छौँ भनेर तपाईँले नो नट अगेन भनेको कसलाई? पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी शर्मा ओलीजीलाई अब तिमीहरू नो नट अगेन, हामी आउँछौँ भने,
अर्थात् तिमीहरूले नेतृत्व गरेको पार्टी, तिमीहरूको विचार काम लागेन भन्न खोज्या
विचारभन्दा पनि एकैछिन नो नट अगेन, अब तिमीहरू फेरि फेरि राज्य सत्तामा नआऊ भनेपछि अनि जनताले त तपाईँलाई पत्याए, माने, नो नट अगेन, अब विकल्पमा पो आयो भने।
न, तिमीहरू भएन न।
तर नो नट अगेन भनेर तपाईँलाई भोट दिएको जनताको त्यो औँलामा लगाएको मसी सुकेको छैन।
मसी
तपाईँ यस Pushpa Kamal you are again, KP Sharma you are again, Sher Bahadur you are again भनेर मन्त्री खान जानुभयो कि भएन? लाज छ कि छैन? तपाईँ विकल्पमा आउनुभयो कि तपाईँ दासत्व मन्जुर गर्नुभयो? किन मन्जुर गर्नुभयो? सहकारी ठगीमा संलग्न हुनुहुन्थ्यो। सहकारी ठगी तपाईँको व्यक्तिगत कुरा थियो, तर त्यसलाई तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिष्ठासँग जोडिदिनु भयो। होइन भने अहिले पनि मैले तपाईँलाई कानुनको दफा पढेर सुनाएँ, तपाईँ पदबाट स्वतः निलम्बन भइसक्नुभयो, अझै तपाईँ सभापति हुनुहुन्छ अनि तपाईँ चाहिँ विकल्प हुने, वाह यस्ता विकल्प हुने। फेरि के भने हेरौँ, हो काङ्ग्रेस, एमाले, माओवादीले ठिक गरेका छन्, सेरा दरबार खाए बेचे, अब जे जे छ। तर भुटानी शरणार्थी काण्ड जसले यो संविधानले लेखेको छ, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। एउटा गीत छ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने गीत छ। मैले चाहिँ आजकल ठ्याक्कै उल्टा निवेदन गर्ने अनुमति चाहेको छु आदरणीय पत्रकार महोदय, नेपाल हाम्रो रहला कहाँ नेपाली नरहे। भुटानी शरणार्थी बनाएर नेपाली बेच्नुभयो, करोड करोडमा म मेरो राष्ट्रियता बेचेर भुटानी हुन तयार छु। विदेश गएर उता बसेँ भने म नेपाली हुन्न, उतैको नागरिकता छु। सरकार अहिले एनआरएनको नाउँबाट तपाईँको जन्मसिद्ध नागरिकता परित्याग गर्नुपर्छ अनि तिमी एनआरएन हुन्। सरकार नेपाली बेच्ने काम गरिराखेको छ। त्यो देशमा, त्यो परिस्थितिमा अब अहिले यसलाई कारबाही गर्ने र तपाईँ अनि नो नट अगेन भनेर आएको, यी सारा नेपाली बेचेको कुरा, सहकारी ठगी गरेर बेचेको कुरा, यो सबै पीडा सुन्दा तपाईँहरूलाई कुनै पार्टीको नेता, अभिनेता हुँ, अध्यक्ष हुँ भन्ने कुराको अपमान बोध त हुँदैन, पीडा त हुँदैन? होइन भनेदेखि नेपाली जनता फेरि अहिले सहकारी ऐन 63 53 अब जे जे छन्, सहकारी ऐन त 2020 देखि सुरु भयो नि, मुलुकी ऐन लागू भएदेखि भने आजसम्म त्यो सहकारी संस्थालाई नियमन गर्ने सङ्घ संस्था जे जे सरकारी गतिविधिहरू थिए होला, यो गणतन्त्रको प्रादुर्भाव भएपछि चाहिँ सहकारीको अपचलन किन भयो?
अपचलन किन भयो?
किन भयो? हिजो पनि त सहकारी थियो, हामीले सुनेनौँ त, यस्तो कुरा देखिँदैन थियो। र फेरि सहकारीमा जे जे त्यो यो अर्बौँको सम्पत्ति आएको छ, त्यो सम्पत्ति कहाँबाट आयो? घाँस काट्ने मान्छेले तिरेको 200, 500, 400ले नै त्यो अर्बौँ अर्ब त्यो सूर्यदर्शन सहकारीमा अथवा स्वर्णलक्ष्मी सहकारीमा पैसा जम्मा भयो होला? के होला?
अब यहाँ अर्को एउटा चासो जिज्ञासा आम मानिसको, जस्तो रवि लामिछानेकै हकमा कास्की जिल्ला अदालतले उनलाई 65 लाख धरोटीमा रिहा गर्यो, काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा रिहा गर्यो। यसदेखि बाहेक उनको रूपन्देही, चितवन, पर्सामा अरू बाँकी छ। अब यो जो अहिले संसद छ, यो संसदको आयु भनेको सालाखाला 2.5 वर्ष लगभग अब बाँकी छ, 2.5, 3 लगभग होला, 3 वर्ष, 2 वर्ष लगभग व्यतीत गरिसक्यो। त यस्तो अवस्थामा यो उनको हकमा उनले जो 60 लाख 65 लाख धरौटीमा उनी रिहा भए, अरू मुद्दा चल्न बाँकी छ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको आउने चाँडै महाधिवेशन गर्नुपर्छ, किनभने स्थापना भएदेखि भएको छैन। त यस्तो अवस्थामा यिनको राजनीतिक भविष्य अर्थात् रवि लामिछानेको राजनीतिक भविष्य र राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएको छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश नेता कार्यकर्ता रवि लामिछानेकै मुखौटो देखाएर अहिलेसम्म राजनीति गरिरहेका छन्। त उनी त यो अवस्थामा छन्, भोलि के हुन्छ टुङ्गो छैन। यसको हकमा चाहिँ के हुन्छ, यिनको सांसद कुन हदसम्म, यो चासोको विषय, चितवनबाट उनी जितेका, चितवनको सांसद पद भोलिका दिनमा उम्मेदवार हुने कुरा, मुद्दा कहिलेसम्म किनारा लाग्ने, जिल्ला भयो उच्चमा जान्छ, उच्च भयो सर्वोच्चमा जाला, यो स्थितिमा के हुने राजनीतिक भविष्य स्वयं यिनको र यिनको पार्टीको अलिक प्रश्न आइदिनुहोस् त।
मैले त त्यतिखेर पनि भनेको थिएँ, जब निर्वाचन आयोग यो सरकार यो राज्य व्यवस्था यो कुरा गर्ने हो भने कति पीडाका कुरा गर्ने, नेपाली नागरिकहरूको अप टु डेट रेकर्ड यो सरकार यो राज्यसँग रहेन रहेछ। भएकालाई पनि बेत्तै छ। अब एनआरएनवाला कुरा त हामीले कुरा गरिसक्यौँ, भुटानी शरणार्थी कुरा गरिसक्यौँ। किनभनेदेखि रवि लामिछाने भन्ने व्यक्तित्व पहिलोचोटि निर्वाचन लडेर आउँदाखेरि त उहाँको दुईटा नागरिकता रहेछ र नेपाली नागरिकले मात्रै निर्वाचन लड्न पाइन्छ, नेपाली नागरिक भएपछि मात्रै त्यो दलको सदस्य हुन पाइन्छ, दलको अध्यक्ष हुन पाइन्छ। दोहोरो नागरिकता भएको रवि लामिछानेजी त्यतिखेर पार्टीको अध्यक्ष कसरी हुनुभयो? कानुन छ, लागेको छ कानुन। अब तपाईँले दोहोरो नागरिकता रहेछ भन्ने कुरा सर्वोच्च अदालतले फैसला गर्यो र त्यो कुरालाई तपाईँ मानेर अहिलेको भरे फेरि सिडिओ अफिसमा गएर अर्को नागरिकता लिनुभयो। तपाईँ दोहोरो नागरिकताको कसुरदार त हो नि। दोहोरो नागरिकता भएपछि दोहोरो राजधानीको त मुद्दा चल्नै बाँकी छ। अब त्यति हुँदा हुँदै पनि ल तपाईँ अध्यक्ष हुनुभयो, अहिले त तपाईँले कार्यवाहक अध्यक्ष अर्कै कोही मान्छेलाई राख्नु भएको छ, अर्कै कोही व्यक्ति हुनुहुन्छ। किनभने अब तपाईँ कानुन बमोजिम राजनीतिक दलको अध्यक्ष हुन अयोग्य हुनुभयो। त्यसकारणले गर्दाखेरि राजनीतिक दलको अध्यक्ष हुन अयोग्य भनेपछि त तपाईँ राजनीतिक दलको सदस्यै हुन अयोग्य हुनुभयो भने तपाईँको पार्टीको अधिवेशन महाधिवेशन त्यो सब कुराले गर्दा के रविजीलाई फेरि त्यो पार्टीको संसदीय दलको नेता बनाउन सक्छ त राष्ट्रिय स्वतन्त्र पार्टीले? सक्दैन, किनभने मुद्दा चलिराखेका छन्। र फेरि अझै अर्को कुरा के हो भनेदेखि अहिले सम्पत्ति शुद्धिकरण लगायतका अब 60 लाख 65 लाख भनेको यो अहिले हुन त अब धेरै धेरै अरबपति मान्छेहरूका लागि 60-65 लाख ठुलो कुरा होइन होला। अहिले तपाईँ जुन पृष्ठभूमिबाट आउनुभयो होला र जुन जुन सहकारी ठगिसकेका प्रकरणका कुरा गर्नुभयो होला, तपाईँ अहिले 60 लाख भन्ने बित्तिकै अहिले 60 लाख भन्यो थपक्क बुझाउनुहुन्छ, अहिले 65 लाख भन्यो थपक्क बुझाउनुहुन्छ। नेपाली जनताको अवस्थालाई सहकारी पीडितलाई हेरेर भन्नुहोस् त, त्यो 60 लाख 65 लाख आम नेपाली जनताका लागि कत्रो रकम होला त्यो।
कहाँबाट आयो त्यो? त्यसको स्रोत के? तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष कसरी हुनुभयो त्यो त मैले भनिसकेँ निर्वाचन आयोग समेतलाई लिएर। भनेदेखि तपाईँको सारा सम्पत्तिको आम्दानीको स्रोत के त? तपाईँ हिजो एउटा आम सञ्चारमा प्रतिष्ठित व्यक्तित्वको रूपमा रहनुभएको हामी सबैले, मैले त त्यही देखाएँ, व्यक्तिगत रूपले चिने जानेको कुरा पनि। भनेदेखि अब तपाईँसँग ए बाबा, यो देशमा पत्रकारको जगतमा काम गर्ने अरू स्थापित पत्रकारहरू छैनन्, तिनीहरूलाई चाहिँ किन यो सहकारी ठगीको मुद्दा लाग्दैन? तिनीहरूलाई चाहिँ किन सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दैन? र पाँच पाँचवटा जिल्लामा मुद्दा चलेर काम कार्यवाही चलिराखेको छ, त्यत्रो पाँच पाँचवटा जिल्लामा कसुरदारको रूपमा, अभियुक्तको रूपमा चलिराखेका मान्छेहरूलाई फेरि तपाईँ नै लाइन लागेर मत हाल्नुहुन्छ भने यो देशमा विधिको शासन चाहियो, लोकतन्त्र चाहियो, प्रजातन्त्र चाहियो कि यो राज्य प्रणाली, यो विधिको शासनको उपहास हो?
यसैसँग मैले अर्को प्रसङ्ग यससँग जोडिन सक्ने प्रश्न उठान गरेँ। सेरा दरबार, गिरिबन्धु टी स्टेट, ललिता निवास, राजा वीरेन्द्रका सम्पूर्ण सम्पत्ति ब्रह्मलुट गरेर कुनै पार्टीसँग आबद्ध संस्थालाई अथवा यति होल्डिङ्स भन्नु त्यो शेर्पा लगायत यी कम्पनीहरूलाई दिएको कुरा, यी यावत जो विषय छ नि, यो त योभन्दा भयानक ठगी छ, लुटपाट छ। यिनलाई त काङ्ग्रेस कम्युनिस्टवालाहरूका नेता बडे बडे 1 नम्बरका 2 नम्बरका सबै सामेल छन्, ती त पक्राउ खाँदैनन्। तर रवि लामिछानेको मात्रै हकमा जुन ढङ्गले पक्राउ धक्राउ गरिएको छ, त्यो चाहिँ उम्रिन लागेको विकल्प हुन लागेकोलाई प्रपञ्च हो त्यसकारण भनेर त्यो आक्रोशमा मानिस आएको दृश्यलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब फेरि पनि हामीले अघि एकचोटि कुरा गरिसक्यौँ, राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने।
संसारकै यही हो, चलो।
संसारमा होइन, आदिम युगदेखि रामायण महाभारत हामी जे भन्छौँ त्यो युद्ध जितेको इतिहास हो नि। अनि त्यसै कारणले गर्दाखेरि अहिले जो जो यो सेरा दरबार आदि इत्यादि जे जे गिरिबन्धु
गिरिबन्धु, सेरा दरबार, ललिता निवास, राजा वीरेन्द्रका सम्पूर्ण सम्पत्तिमाथि ब्रह्मलुट,
यी सबै अब त्यसो त बाँसबारी अथवा बाल मन्दिर यी अनन्त कुरा। तर के हो भनेदेखि विधिको शासन कि शासकको विधान, रुल अफ ल कि रुलर्स ल, यो चाहिँ रुलर्स ल हो, यो विधिको शासन होइन, यो शासकको विधान हो, विधिको शासन होइन।
रुलर्स ल, रुल अफ ल होइन
किनभनेदेखि अब एउटा हिन्दीमा कहावत छ अथवा गीत छ, चिङ्गारी कोही भटके सावन उसे बुझाए, सावन जो खुद आग लगाए उसे कौन बुझाए भन्छ। आगाको फिलुङ्गोले घर जलायो भने त पानीले त्यसलाई निभाउला, तर पानी नै आगो भएर बल्न थाल्यो, अब कसले निभाउँछ भने यो अहिले गिरिबन्धु टी स्टेट लगायतका यी सम्पूर्ण कुराहरू र यो राज्य सत्तामा विराजमान गर्ने मान्छेहरूलाई राज्य सत्तामा पुर्याउने त यिनै नेपाली जनता हुन्। अनि जबसम्म तपाईँ उसलाई राज्य सत्तामा पुर्याउनुहुन्छ र आफूमाथि शासन गर्ने हक दिनुहुन्छ भनेदेखि त अब कसुरदारले तपाईँमाथि शासन गरिराखेको छ भने तपाईँ कसलाई भन्न जानु, हुनै यही हो।
त हुने यही हो।
र फेरि अझै अर्को कुरा
त यसको अर्थ तिमीले भोट दियौ त्यस कारण उनले लुटको अवसर पाए भन्ने।
होइन, फेरि अझै अर्को कुरा के हो भनेदेखि अहिले यो जुन अर्को अध्यादेश अथवा थ्रेसहोल्डवाला अध्यादेशवाला पनि कुराहरू पनि जे आइराखेको छ, अहिले तपाईँ 3% र 5% भनेर जे कुरा भन्दै हुनुहुन्छ, यो 3% र 5%को अध्यादेशको कुरालाई तपाईँले यदि ल्याउनुभयो, त्यो निर्वाचनमा प्रयोग गर्नुभयो भने यो रवि लामिछाने जस्तो, हालाकि रवि लामिछानेजी तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइनन् भन्ने नदेखिएको कारणले पछि ठहरे बमोजिम हुने गरी अहिलेलाई धरौटी राख्नु भनेपछि तँ कसुरदार होस् भने हो कि। यसै कारणले त कसुरदार नभएको भए त धरौटी नै माग्दैन नि। किन माग्ने धरौट? तैँले अपचलन गरेका छस् त्यसैले 60 लाख तिर भने होला। अब त्यो 1 करोड तिर्नु पर्थ्यो कि 8 करोड, त्यो पछिको कुरा होला, तर तँ कसुरदार होस् यहाँ 60 लाख तिर।
म कसुरदार हुँ प्रभु, 60 लाख तिरेँ भनेर भन्नुहुन्छ, बहस गर्ने वकिललाई ढुङ्गा हान्नुहुन्छ। अनि मैले अर्को कुरा निवेदन गर्दै थिएँ, यसै कारणले गर्दा अब यो जुन थ्रेसहोल्डवाला कुरा छ, अहिले काङ्ग्रेस एमाले माओवादी अब उहाँहरूले 5% पुर्याउनु भयो र 3वटा पार्टीको मात्रै 5% पुग्यो, अरू 50वटा पार्टी निर्वाचनमा लडेका थिए, ती 50वटा पार्टीले 30 लाख मत पाए, तर सबैको 1%, 2%, 1.5% आदि इत्यादि भन्यो भने त 90% भोट चाहिँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न नपाउने हुन्छ। 10% ल्याउने तपाईँहरू 3वटा पार्टीको राज्य सत्ता चलाउने, यो निरङ्कुशता यसबारेमा खोइ ध्यान। त्यसैले राज्य प्रणाली विधिको शासन भनेको किनभने विचारले विधान बनाउँछ। फेरि पनि निवेदन गरेँ, विधानले विचार बनाउँदैन, विचारको विधान हुन्छ। त्यसकारण यो जुन थ्रेसहोल्डवाला विचार अहिले तपाईँ त्यो विधान बनाउन ल्याइराख्नु भएको छ, तिमीहरू जस्ता सबैलाई बाहिर पठाउनका लागि ल्याएको यो। अहिले के अरे धनराज गुरुङलाई पक्रेन, अञ्जला कोइरालालाई पनि के कार्यवाही गर्यो होला, गिरिबन्धु टी स्टेट के गर्यो होला। गिरिबन्धु टी स्टेट मात्रै होइन, एसटिएटी स्टेट राज्य पनि जान्छ। यसै कारणले गर्दाखेरि यो कुरामा नेपाली जनताको क्रियाशीलता र बहुसङ्ख्यक नेपाली जनतालाई राज्य व्यवस्थामा कि भाग लिन नदिने कि होइन राज्य व्यवस्था भाग लिन्छस् भने मेरो पार्टीलाई भोट हाल, त्यसको त 3% पुग्दैन नि भनेको होइन।
यहाँ अर्को सवाल आउँछ, तपाईँले भन्नुभयो सहकारी त विक्रमसम्म 2020 सालदेखिको, विगतमा त अपचलन भएको सुनिएको थिएन, यो गणतन्त्र आएपछि 62-63 पछि चाहिँ वाल वाल कहाँबाट यी ठगै ठग निस्के लुटेरा भन्ने जो तपाईँको चासो थियो। अब यहाँ बताइदिनुहोस्, यी जो जो मानिसहरू केहीलाई पक्राउ गर्ला, 90 लाख सुनिन्छ, यसो हेरिन्छ, डेटाहरू देखिन्छ, 90 लाखभन्दा बढी मानिस सहकारीमा आबद्ध छन्। ठुलो सङ्ख्याका मानिसको पुँजी त्यहाँ सङ्कलित छ र त्यसको अपचलन भएको छ र सञ्चालकहरू लुटेर खाएका छन्। त यस्तो अवस्थामा अब यी जस्तो रवि लामिछाने जस्तै अथवा अरू काङ्ग्रेस कम्युनिस्टकै केही नेता पक्रिन्छन्, पक्राउ खान्छन्, धरौटीमा छुट्छन्, अनि फेरि हिँड्छन्, गाडी चढेर हिँड्छन्, किन पैसा त छँदैछ, काहीँ न काहीँ प्रयोग भएकै छ। त त्यो जनताको पैसाको हकमा अब उनको पैसा त उसले खाइदिइसक्यो, लुटिसक्यो, कोही कहाँ पठायो, कोही उद्योग खोल्यो, कोही के गर्यो, छैन पैसा, जेल बस्छु म, छैन पैसा, अब सकिने त के गर्छौ भन्छ, अथवा उसले भन्छ नि त त्यही, कुट्नु भएन, मार्नु भएन, के गर्छौ, जेल बस्छु, धरौटी बुझाउँछु यी। अब यस्तो अवस्थामा त्यो जनताको पैसा के हुन्छ? अब कसले कसको जिम्मेवारी कहाँबाट भरपुर भरपाई गर्ने, कहाँबाट पुरा गर्ने, दिने प्राप्त हुने जनताले कहाँबाट पैसा?
अब दुईटा जिज्ञासालाई बेग्लै बेग्लै पार्टबाट निवेदन गर्ने अनुमति चाहन्छु। पहिले सहकारी थियो, यो यस्तो सुनिएन, अहिले किन सुनिन्छ? यसको सम्पूर्ण जिम्मेवारी र जवाबदेही यो राज्य प्रणाली हो। कसरी? एउटा नगरपालिकाको वडा अध्यक्षको चुनाव लड्नु पर्दा कमसे कम 1 करोड रुपियाँ खर्च हुन्छ र 1 करोड खर्च भयो। म पनि चुनाव लडेँ, मसँग प्रतिस्पर्धी अरू 2, 3, 5 जना साथीहरू पनि लड्नुभयो। म 1 करोड खर्च गरेर जितेँ भनेदेखि त्यो 1 करोड खर्च गरेर जितेर पदमा आएपछि त्यो 1 करोडको पुर्ताल कहिले गर्ने मैले? र फेरि त्यो 1 करोड खर्च गर्नलाई चन्दा मलाई कसले दिन्छ? स्थानीय सहकारीले दिन्छ। किनभने स्थानीय सहकारीमा त जनताको निक्षेप छ। अनि त्यो स्थानीय सहकारीको मान्छेले मलाई चन्दा दिएर अथवा जे जे दिएर म चुनाव जितेँ भने अनि त्यहाँबाट म तपाईँले चन्दा दिएर चुनाव जितेको छु। जस्तो अहिले विनोद चौधरीको बारेमा बुटवल नवलपरासीमा प्रश्न उठिराखेको छ नि, भनेदेखि अब सहकारी ठगीमा मैले तपाईँलाई कारवाही गरौँ होला, स्थानीय निकायले किन कारवाही गरेन? फेरि मैले त जितेँ, म त त्यसबाट उठाउँला, अर्को मसँगै चुनाव लडेर हारेको मान्छे नि त उसको त डुब्यो नि, कहाँबाट ल्याउँछ? र फेरि सहकारीमा यति पैसा किन आउँछ? किनभनेदेखि घाँसै काट्ने मान्छेले अथवा सानो दिनमा 100, 200, 50 अथवा 1000, 2000 बुझाउने मान्छेको 2-2, 3-3 करोड रुपियाँ सहकारीमा जम्मा होला। किनभने अब फेरि ब्याङ्कमा पैसा राख्यो भने 8% 10%, अब अहिले त 5% 7% पाउने होला। ए मेरो सहकारीमा पैसा राख्न, तँलाई त 12% दिन्छु, 13% दिन्छु भनेर मेरो त 2 करोड सहकारीमा डुब्यो भनेको छ। फेरि अर्को सम्पत्ति शुद्धिकरणको यो गतिविधि। यस कारणले गर्दाखेरि त्यो सबै कुराको नियमन गर्ने कुरा कसले गर्नु पर्थ्यो? राज्यले गर्नु। राज्यले किन गरे? म अहिले सहकारी पीडित भएर म ठगिएको छु, करोडौँ लाखौँ जे जे ठगिएको छु, म ठगिएको छु। म यो राज्यको त्यो सहकारी संस्थालाई नियमन गर्ने निकाय, सहकारी संस्था अथवा त्यो सहकारी, म कृषि सहकारी मन्त्री मन्त्रालय, म त्यहाँ कर त तिरिराखेको छु नि, मेरो कर पनि खाइराखेका छौ तिमीहरू भ्रष्टाचार गरेर, अनि मैले सहकारीमा राखेको पैसा पनि लुटेका छौ तिमीहरूकै राजनीतिक दलको वरिपरि बसेका मान्छेहरूको कारणले भएर। होइन भनेदेखि कति गैर जिम्मेवार जवाफ होला। होइन त्यो जीबी राईले पैसा ल्याएर छोडिदिन्थ्यो अनि खाली चेकमा सही गर्नु भन्या हुनाले गर्दा मैले खाली चेकमा पैसा सही गर्थेँ र करोडौँ रुपियाँ अपचलन गरेँ, अनि मलाई त थाहा छैन भनेर अहिले रवि लामिछानेको जे बयान अदालतमा सुनिएको छ, मैले उदाहरणको लागि भन्ने गरेको छु। न्यायाधीशले एउटा कर्तव्य ज्ञान मुद्दाको कसुरदारलाई, रामप्रसाद तिमीले किन मान्छे मार्यौ? श्रीमान मैले मान्छे मारेको छैन। मान्छे नमारे भए तिमीलाई कसरी यहाँ अहिले कारबाही गरेर त पक्रेर लिएर आयो भने? होइन प्रभु, मैले त तलवारले त्यसको गर्दन मात्रै छिनाइदिएको, आफै मर्यो भने। हेर्नुहोस् त यिनीहरूको बयान। अनि त्यहाँबाट त्यो सम्पूर्ण सम्पत्तिको स्रोत अहिले पनि देखाउनु नपर्ने। त्यो सम्पत्तिको स्रोत कसरी कोही मान्छेले 2 करोड जम्मा गरेछ, कसरी कोही मान्छेले 5 करोड जम्मा गरेछ, खोज्छ राज्यले? नखोजोस्, तर सम्पूर्ण नेपाली नागरिकको जिम्मेवार राज्य नभएको हुन्छ त? होइन भनेदेखि यो राज्यको औचित्य के छ?
के राज्यले पैसा त्यो सहकारी जसको डुब्यो त्यसको दिनुपर्छ?
राज्यले तिर्नु पर्यो नि। हो, अब भर्खरै तपाईँले निवेदन गर्दा भन्नुभएको थियो मैले स्कुल बनाएँ, अस्पताल बनाएँ, कोनी के बनाएँ, कल कारखाना बनाएँ, छैन कोनी, त्यो सम्पूर्ण राष्ट्रियकरण गर्नुहोस् न, त्यो नेपाली जनताको पैसा चाहिँ फिर्ता गर्नुहोस् त। पैसा त खाएर त सिद्धिँदैन नि त। ए बाबा, दाल भातै खाएर त 10-20 करोड त सिद्धिँदैन नि। भनेदेखि जसरी तपाईँले त्यो सम्पत्तिको जे जे लगानी गर्नुभएको छ, देश विदेश तपाईँले मनी लन्ड्रिङ गरेर पैसा विदेशसम्म जे पठाउनु भएको छ, त्यो सम्पूर्ण कुरा तपाईँ त्यसलाई चाहिँ राष्ट्रियकरण गर्नुहोस् त, जनताको पैसा किन आउँदैन?
राष्ट्रियकरण कुन यो संयन्त्रले, यो सरकारले
होइन, हो त्यसै कारण
यसबाट आशा गरिरहनु भएको छ।
किनभने अहिले सरकारले राष्ट्रियकरण गर्नुपर्छ र जनताको पैसा तिर्नुपर्छ भन्दाखेरि जुन प्रकारको एक प्रकारको रेस्पोन्स हामीले सुनिराखेका छौँ, त यति नालायक सरकार यति जनताप्रति जिम्मेवार पनि छैन भन्ने कुरामा हामी यति खिसी टिउरी गर्छौँ भने सरकार बनाउने को हो?
अब अर्को प्रश्न यसैसँग जोडियो, संसद जीवित छ, छँदैछ, मतलब मृतप्राय जस्तो, तर संसद तलब भत्ता त खाइरहेछ नि, अधिवेशन छैन, तलब भत्ता सुविधा, सभामुख छन्, उपसभामुख छन्, विभिन्न समितिका सभापति छन्, यत्रा सांसदहरू छन्, खाइ त रहेछन्। त्यो हुँदाहुँदै अध्यादेश मार्फत अहिलेको प्रधानमन्त्री खड्गप्रसाद ओली, एमालेको अध्यक्ष पनि उनी हुन्, उनले के ल्याए भने सार्वजनिक जमिन, निकुञ्ज लगायत विभिन्न ठाउँमा ऐलानी जमिनहरूमा उपभोग गर्ने सवाल उपर सुकुम्बासीका नाममा, गरिब दिनदुखीका नाममा त्यो भूमि सम्बन्धी एउटा अध्यादेश जारी गरे, उपभोग गर्ने, कसरी उपयोग गर्ने भन्ने। त्यसमा रामचन्द्र पौडेलले 2 दिन, अहिले राष्ट्रपति भन्ने मान्छे, 2 दिन जति उनीले यसो रोके जस्तो नि गरे, म मिलाउँछु, अलि संशोधन गर्छु, के के भन्यो, काङ्ग्रेस र एमाले बीच खटपट जस्तो पनि देखियो, रोके जस्तो नि भयो। फेरि अहिले त्यो अध्यादेश जारी भयो। संसद त बाँकी नै छ, संसदको अधिवेशन पनि केही दिनपछि होला, सुरु होला। तर यो अवस्थालाई नि यसो हेर्दा यो प्रकरणलाई कसरी हेर्नु छ? यो देशमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छ भनिन्छ नि, अनि संवैधानिक निकायहरू पनि छ भनिन्छ नि, अख्तियार सक्तियार अनेकौँ नाम, के नाम लिनु, यी छ भनिन्छ। यो के भइरहेको छ तपाईँको नजरमा? यो सोकल डेमोक्रेसी भन्छ नि, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त्यत्रो घोक्रो फुल्ने गरेर नसा फाट्ने गरेर कराउँछन्, यो के भएको? यो
अब फेरि त मैले यो राष्ट्रपति भनेको दलपति भन्ने गर्छु, मैले धेरैचोटि भनेको छु। र पछिल्लो पटक गणतन्त्रले हामी दलपति नै हो है भनेर प्रमाणित गर्यो। अहिले विद्यादेवी भण्डारीजी एमाले भर्ना हुने अनि नन्दकिशोर पुन माओवादी भर्ना हुने, तर पूर्व राष्ट्रपति उपराष्ट्रपतिको हैसियतले तपाईँ हामी जो एमाले माओवादी होइनौँ उनीहरूले तिरेको राज्य कोषबाट सम्पत्ति खाने, यो पतित राज्य व्यवस्था, यो एउटा। र अर्को कुरा, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित छ भनेर संविधानमा लेख्नुहुन्छ। जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रयोग गर्ने संसदको अधिवेशन बोलाउनुहुन्न, तर तपाईँ संसद नबोलाएर अध्यादेश जारी गर्नुहुन्छ। अध्यादेश के भनेर जारी गर्नुहुन्छ? सुकुम्बासी आदि इत्यादि जे जे भनेर भन्नुहोस्। यो सुकुम्बासी समस्या समाधान आयोग भनेर यो बनाएको कति 20 वर्ष 25 वर्ष भयो, आजसम्म तपाईँले के गर्नुभयो? र अहिले अब यो जग्गा त्यसलाई दिने, यो जग्गा उसलाई दिने भन्दाखेरि जब रामचन्द्र पौडेलजीले त्यसमा स्टाम्प लगाउनु भयो, गिरिबन्धु टी स्टेट अपचलन गरेको कुरा ठिक हो भनेको प्रमाण हो के यो? त्यसैले ललिता निवास प्रकरण अपचलन गरेको पनि ठिक हो भनेको हो। नेपाली जनतालाई भुटानी बनाएर मेरै पार्टीका बालकृष्ण खाँडहरूले विदेश बेचेको कुरा पनि ठिक हो भनेको हो। किनभने रामचन्द्र पौडेलजी पनि एउटा पार्टीबाट आउनु भएको हो। यस कारणले गर्दाखेरि अब संसद जिउँदो मरेको कोनी के भन्नु, एकछिनलाई मान्नुहोस्, संसदले मुलुकको सम्प्रभुताको प्रतिकूल काम कार्यवाही गर्न पाउँछ? मुलुकको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ताको विरुद्धमा त संसद पनि जान सक्दैन। तर के हो भनेदेखि अहिले तपाईँले ककललाई नागरिकता बाँड्नु भएको छ, कहाँ कहाँबाट कति कति लाख मान्छेहरूलाई तपाईँले कुन कुन नाउँमा नागरिकता दिनुभएको छ, अनि अहिले सुकुम्बासी र हुकुमबासी भनेर म एउटा कुरा स्मरण गराउँ। मलाई लाग्छ मङ्सिरको 25-26 गते काठमाडौँमा भारतीय सुरक्षा बल, सीमा सुरक्षा बल र नेपालको सशस्त्र प्रहरी फोर्सको एउटा बैठक बस्यो, नेपाल भारत आदि इत्यादि गतिविधिको कुरामा। त्यो दुइटै संस्थालाई के आदेश दिएको रहेछ भने लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता प्रश्न
नउठाउनु,
र सुस्ता जस्ता प्रश्नको बारेमा तिमीहरूले छलफल गर्न पाउँदैनस् भनेर प्रश्न उठाएको रहेछ। यो हाई लेभलबाट कुनै के आदि इत्यादि भनेपछि
माथिबाटको आदेश,
माथिबाटको आदेश र यो रेकर्डेड कुरा छ। र फेरि के भने अब मेरो देशको म सुरक्षा निकायको निकायले मेरो देशको चुच्चे नक्सा त्यो लिपुलेख, लिम्पियाधुरा, मानसरोवरवाला प्रश्न उठाउन नपाउने मुलुकको सम्प्रभुता कहाँ छ? एउटा पछिल्लो फेरि म उदाहरण दिउँ, यो संसद जिउँदो छ कि कोनी के छ, यो के के बाँडेको छ भन्ने कुरा। अहिले तपाईँले बिआरआईमा जे सैछाप गरेर आउनुभयो, तपाईँ बिआरआईमा सैछाप गरेर आउँदाखेरि अब होला नेपाली काङ्ग्रेसभित्रको आफ्नो खटपटको कुरा फेरि अर्को लामो पार्ट छ, म त्यसमा जाँदिनँ। तर बिआरआई गरेर तपाईँ केपी शर्मा ओलीजी 20 गते नेपाल फर्किनुभयो, पुस 20 गते, मङ्सिर 20 गते मलाई लाग्छ नेपाल फर्किनुभयो। अनि तपाईँ 25 गते झापा जानुभयो। त्यो 25 गते अमेरिकाका विदेश सहायक मन्त्री डोनाल्ड लु नेपाल आएर उनले सार्वजनिक रूपमा भने बिआरआईमा हामीले ऋण लिने कुरा गरेका छैन भनेर यिनीहरू भन्छन्, तर सम्झौता गर्दाखेरि त ग्रान्ट भने त छैन, एड भनेको छ। एड भनेपछि त अनुदान पनि हुन्छ, ऋण पनि हुन्छ। अनि डोनाल्ड लुले के भने भने होइन, एमसिसी पास गर्दा तिमीहरू व्याख्यात्मक टिप्पणी निकाल्नुपर्छ भन्ने, अहिलेको यो बिआरआई गरेको सम्झौताको व्याख्यात्मक टिप्पणी निकाल भनेर गयो।
बोलेको एक शब्द। मैले यो कुरा यसकारण अहिले निवेदन गरेँ कि मुलुकको स्वाधीनता सम्प्रभुता एक ठाउँमा छ, अनि 2/3 भन्दा बढीको सरकार तपाईँले नै शपथ ग्रहण गराउनु भएको केपी शर्मा ओलीजी प्रधानमन्त्री भएको सरकार छ। दलपतिजीले, राष्ट्रपतिजीले अहिले संसद अधिवेशन बोलाउने, वार्षिक आर्थिक अधिवेशन बोलाउने बेला भएको छ, तपाईँ किन अध्यादेश ल्याउनुहुन्छ भनेर सोध्नुभयो, सोध्ने हिम्मत राख्नुभयो। किनभनेदेखि तपाईँ दलपति हो, तपाईँ राष्ट्रपति होइन।
अर्थात् बृहत्तर राष्ट्रिय समग्र जनताको यस सवाल उप त्यसरी गर्न सक्ने हैसियतमा यिनीहरू छैनन् भन्न खोज्नु भयो, दलपति भएको कारण।
होइन, होइन, छैनन्, होइन छैनन्। किनभनेदेखि फेरि एउटा कुरा म निवेदन गरौँ, त्यतिखेर जब गगन थापाजी र रवि लामिछानेजीको बारेमा हामीले संसदमा उहाँहरूको जे जे भनाइ सनाइ आदि इत्यादि देख्यौँ, राष्ट्रिय सुरक्षाका प्रश्न स्रश्न जे जे कुरा भने, प्रकारान्तरले सरकार परिवर्तन भयो। अब फेरि त्यो अर्को लामो पार्ट होला, तर सरकार परिवर्तन भइसकेपछि नेपाली काङ्ग्रेस र एमाले अन्तर्गत भएको सहमति अन्तर्गत रवि लामिछानेलाई पक्रिएर अब यो जे जे मुद्दा झगडा जे जे छन् त्यो उनीहरूको सेटिङ होला, जे होला, जस्तो होला, अदालत मुद्दा बबाली छँदैछ। तर त्यही अवस्थामा
सेटिङ होला, अदालती मुद्दा बवाली यो छँदैछ सबै राज्य, यो राज्य हो, यो जनताको राज्य।
त्यो छँदैछ। अब फेरि अर्को पार्ट, यो अराजकहरूको राज्य हो। अब यसको अर्को पार्ट मैले के निवेदन गर्न खोजेको आदरणीय पत्रकार महोदय भने, अब त्यही अवस्थामा माधव नेपालजीको पार्टी, अशोक राईजीहरूको पार्टी विभाजन गर्न मिल्ने गरी जसरी पहिले माधव नेपाल र पुष्पकमल दाहालहरू केपी शर्मा ओलीको सरकारमा विभाजन गरेका थिए, अहिले फेरि 10% र 15%ले दल विभाजन गर्न पाउने भन्ने अध्यादेश ल्याउन खोजेको थियो केपी शर्मा ओलीजीले।
दल विभाजन सम्बन्धी
आज त होइन भन्दै हुनुहुन्छ, तर हिजो त्यही अन्डरस्ट्यान्डिङ थियो, केपी शर्मा ओलीले रवि लामिछानेलाई पक्रेर मुद्दा चाहिँ चलाइदिनु भयो। अनि अब त्यो दल विभाजन गर्ने अध्यादेश ल्याउनका लागि त अब दल विभाजन गरेपछि नेपाली काङ्ग्रेसभन्दा नेकपा एमाले 11 सिट मात्रै कम छ, माओवादी र अशोक राई लगायतका पार्टी ब्रेक गर्न पाइने अध्यादेश ल्याइदियो भने त काङ्ग्रेसभन्दा 12 सिट बढी नेकपा एमाले भयो भने त नेपाली काङ्ग्रेस त दोस्रो हुन्छ नि। फेरि नेपाली काङ्ग्रेसले त्यो चाहिँ अवरोध गर्यो।
76-3मा नजाओस् भनेर, अर्थात् त्यो
अब फेरि अर्को इन्ट्रेस्टिङ कुरा, अनि संसदको आयुको बारेमा सुरुमा कुरा हामीले जे राखेका थियौँ, केपी शर्मा ओलीजीले संविधान संशोधन अध्यादेशद्वारा प्रतिशत चाहिँ घटाउने भयो, थ्रेसहोल्ड चाहिँ घटाउनलाई मिल्ने भयो, संविधान संशोधन गर्नु परेन, आफ्नो दादागिरी चलिहाल्छ। अनि त्यो दादागिरी चलेन भने उहाँले त के भन्नु भने संविधान त 87मा पो संशोधन हुन्छ भन्नुभयो। 87मा संविधान संशोधन गर्न केपी ओली तयार
7 बुँदे सहमति जुन थियो त्यसमध्येमा 84 पूर्व नै, 84 आउनुभन्दा पहिले नै संविधान संशोधन हामी गर्छौँ, औचित्य यही हो, काङ्ग्रेस र कम्युनिस्ट एक अर्काका परिपूरक हुनुको अर्थ काङ्ग्रेस एमाले मिल्नुको अर्थ यो हो भन्ने उनले तर्क दिएको थियो।
भित्रै दोस्रो दफामा भन्नुभएको थियो, तर अहिले के भन्नुभयो अस्तिको दिन भने संविधान संशोधन त 87मा हुन्छ भन्नुभयो। अब 84मा चुनाव हुनुपर्नेछ, 87मा संविधान संशोधन गर्छु भनेपछि त अब तपाईँले यो पार्लियामेन्टलाई 84सम्म चल्न दिनुभयो भने तपाईँ त फेरि प्रधानमन्त्री त शेरबहादुरलाई दिनुपर्छ। अहिले तपाईँले जे अध्यादेश ल्याउँदै हुनुहुन्छ पार्लियामेन्ट विघटन नगरिकन त तपाईँ 87सम्म प्रधानमन्त्री हुनुहोला, 87मा तपाईँ नै प्रधानमन्त्री हुनुहुन्छ। हिसाब हेरौँ न हामी, हिसाब हेरौँ। यसै कारणले गर्दाखेरि यो अराजक, व्यथिति, विसङ्गति र विकृतिको राज्य व्यवस्था हो, जसले मुलुक र मुलुकप्रतिको कुनै दायित्व जिम्मेवारी पुरा गरेन। अब सेरा दरबार बेचेका, किनेका, खाएका, लुटेका कुराहरू आफ्नो ठाउँमा जे जे छन् छँदैछन्, अनन्त छन्। गर्दा गर्दै अहिले पुष्पकमल
तर पुष्पकमल दाहालले त भने नि त, म प्रधानमन्त्री भएँ भने गिरिबन्धुको फाइल खोलिदिन्छु र मुद्दा चलाइदिन्छु, खड्ग ओलीलाई नै हालिदिन्छु भने सेराको गर्छौ भनेर।
हो, एकैछिन एकैछिन होइन, त्योभन्दा निकृष्टतम उदाहरण जेबाट सुरु गऱ्यौँ ती पुग्यौँ हामी फेरि। अहिले पनि सर्वोच्च अदालतको विचाराधीन छ माओवादी जनयुद्धमा माओवादी लडाकु भनेर हामीप्रति अत्याचार भयो, अपराध भयो भनेर पुष्पकमल दाहालजीले माघीका अवसरमा भाषण गर्दा 5000 मान्छे मारेको जिम्मा लिन्छु म भनेका छन् र त्यो मान्छे प्रधानमन्त्री हुँदा सर्वोच्च अदालतमा मुद्दा गर्ने वकिल हामीहरू जिउँदैछौँ, तर हिजो रवि लामिछानेजीको उसमा जाहेरवालाको वकिल हुने बित्तिकै एउटा वरिष्ठ अधिवक्ताले कुटाइ खायो। त्यो पुष्पकमल दाहालभन्दा कति निरङ्कुश रहेछन् यिनीहरू।
अर्को एक मात्रै प्रश्न, म कार्यक्रमको ठिक अन्त्यमा आएँ। अहिलेकै प्रधानमन्त्री खड्गप्रसाद ओली एमालेका अध्यक्ष पनि, मिनबहादुर गुरुङले 10 रोपनी 14 आना, बडा दानवीर रहेछन्, 10 रोपनी 14 आना जग्गा उनलाई कालु गुरुङ भन्ने मानिसको जमिन रहेछ, दिएका चाहिँ यिनले। अब दिने यिनको अर्धाङ्गिनी, मिनबहादुरकी अर्धाङ्गिनी र जमिन कालु गुरुङको छ, दान दिने यिनी। अनि अब त्यो दान मात्रै छैन, भवन पनि एमालेको मिनबहादुरले बनाइदिएपछि मिन भवन भन्ने, एमालेको हेडक्वार्टर पनि भन्ने भयो। यो प्रकरणलाई उनका कैयौँ विषय छताछुल्लो छ, विचाराधीन छ, मुद्दा पनि चलिरहेको छ, कर छली लगाए ठगी लगाए, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यो एकदम सामान्य कुरा छ, यो हनी ट्र्याप।
Honey trap.
किनभने मैले तँलाई 5 रुपियाँ दिएको छु, तैँले मलाई अदालतको मुद्दामा सहयोग गर्ने। किन? अघि कति कति यी संवैधानिक निकाय के के जिज्ञासा आदरणीय पत्रकारबाट उपस्थित भएको थियो। यो संविधानले संवैधानिक परिषदको व्यवस्था गर्छ। यो संविधानले संवैधानिक परिषदको व्यवस्था गरेर त्यसमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख लगायतका 6 जनाको कमिटी हुन्छन् भनेदेखि अब अहिले अदालत लगायतका निकायमा मैले नियुक्ति गरेका मान्छे न्यायाधीश छन्, अनि तँ अरबपति मिनबहादुरको मुद्दा त्यही अदालतमा छ, तैँले अरबपतिवाला कुराले गर्दा मेरो भवन बनाइदिइस् भने अदालतको मुद्दाबाट तैँले कारवाहीको सजायको भागीदार हुनुपर्ने अवस्था त रहेन नि त।
राष्ट्रिय सभा अध्यक्ष, कार्यकर्ता, यति मात्रै हो कि उनकै पैसा उनैलाई दिएको भन्ने अर्थ?
अब यो जे पनि हुन सक्छ
किनभने ब्ल्याक मनीको बडा चालु छ नेपालमा त, अहिले चलाएमा नै ब्ल्याक मनी मात्रै छ, त्यो देखाउन मिल्दैन। नेताका छन्, विभिन्न ठगहरूका छन्, कहाँ कहाँबाट कसले प्रयोग गरिरहेछ भन्छन् नि।
हो, त्यसैले हुन सक्छ यो सहकारी ठगीको जुन 2-4 अर्ब जे होला त्यो पनि यिनीहरूकै मार्फत। धनराज गुरुङवाला कुरामा त प्रश्न उठिगयो, उहाँ आफू कानुन मन्त्री हुँदाखेरि जे जे पैसा के अरे त्यो न्याय परिषदमा सदस्य हुन्छ कानुन मन्त्री, जे जे पैसा तैसा उठेको थियो होला त्यो अर्को ललितपुरवाला सहकारीको जे जे पैसा तिर्नु भएको थियो होला। यी सम्पूर्ण कुराका नेताहरूको त्यो सम्पत्ति थन्क्याउने ढुकुटी के हो? एउटा व्यापारिक प्रतिष्ठान। त्यसकारण त्यो पनि हनी ट्र्याप हो, किनभने तैँले थन्क्याएको कुरा खबरदार म भनिदिन्छु नि, मलाई तलमाथि गरिस् भने, किनभने म त गएँ गएँ, तँ किन बाँकी राख्ने? यसै कारणले गर्दा यही सर्वोच्च अदालतले, अदालतको एउटा इजलासले होइन यो त आर्थिक स्वार्थ बाजिने कुरा राजनीतिक दलले त यसरी लिनु हुँदैन भनेर स्टे गर्यो। त्यही सर्वोच्च अदालतले एक हप्ता पछाडि होइन यो त आर्थिक सहयोग लिन पाइन्छ भन्ने कुरा गर्यो। भने के हो त न्याय निसाफ?
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु भट्टराई, वरिष्ठ अधिवक्ता। समसामयिक आम जिज्ञासालाई सम्बोधन गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।